भन्ने सोच विचार राखेपछि, स्कूलमा पनि त्यही खालको कुरा शिक्षा पढेपछि, समाजमा पनि काम गर्ने मान्छे चाहिँ सानो भनेर भनिसकेपछि कोही कसैलाई यो देशमा काम गर्न मन लाग्छ? काम गर्न मन लाग्छ? काम गर्न मन लाग्दैन। तपाईँहरू सबैजना किसान हुनुहुन्छ, त्यसले गर्दाखेरि किसानको कामको पसिनाको महत्त्व के हो भनेर म बुझाउन चाहदिनँ, किनभने तपाईँहरूलाई थाहा छ। काम नगरिकन धनी बन्न सकिन्छ? हामी सकिन्छ? प्रश्न गर्दैछु मैले तपाईँहरूलाई, काम नगरिकन धनी बन्न सकिन्छ? हो। तपाईँले खेतबारीमा धान नरोपिकन धान फल्छ? फल्दैन। फोनको भरमा 1 लाख रुपियाँ कमाउनु खोज्यो भने हामी त दलाल बन्छौँ, दलाल। खुट्टा घुमाएर है हल्लेर खान्छु है, हाकिम बनेर पेट फुलाएर खान्छु भन्ने सोच्यौँ भने हामी दलाल बन्छौँ, दलाल। दलाल मान्छेले नै भ्रष्टाचार गर्ने हो क्या? दलालले नै देश बेच्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब पोइन्टमा आइपुग्यौँ। हामी स्वाधीन यो देश बनाउन चाहन्छौँ भने श्रम गर्नुपर्छ, श्रम अनिवार्य छ। यदि हामीले श्रम अनिवार्य हो भन्ने अभियान चलाउनुपर्छ भने श्रम संस्कृति पार्टी अनिवार्य पार्टी हो। श्रम संस्कृति बाहेक अरूले यो देशको उन्नयन गरेछ भने कानै काटेर फालिदिन्छु म। गफ गरेर देश बनेछ भने कान काटेर फाल्छु। गफ गरेर देश बन्छ? यताको युवाले भन्नु त मलाई, गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई, गफ गरेर देश बन्छ? यताकोहरूले भन्नु मलाई, गफ गरेर देश बन्छ? बन्दैन। के गरेर गफ गरेर के अरे देश बन्छ त? काम गरेर हो। काम गर्नुपर्छ, काम नै सब थोक हो। श्रम गर्नुपर्छ, श्रम नै सब थोक हो। आफ्नो पेटको लागि गर्ने श्रम देशको लागि गर्नेलाई श्रमदान भन्छ। देश पनि हाम्रो हो, पेट मात्रै हाम्रो होइन। पेट मात्रै हाम्रो सोचिरहेको कारणले पनि हामी स्वार्थी भयौँ। कम्ता स्वार्थी छौँ हामी। आफ्नोको लागि चाहिँ जे पनि गर्ने है भन्छ नि, गुमा झरेको पैसा पनि टिप्ने, तर देश भन्ने बित्तिकै चाहिँ अल्छी लागिहाल्ने होइन। बाटोमा एउटा लडिराखेको पानीको बोतल पनि टिप्न मन लाग्दैन, लाग्छ? त्यस्तो स्वार्थी हामी नेपाली बनिराखेको कारणले गर्दाखेरि पनि देश बनेको छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब हामी स्वार्थभन्दा माथि उठेर पेट मात्रै होइन देश पनि देख्नुपर्छ भन्ने संस्कृति लिएर आएका छौँ। त्यो संस्कृतिको नाम हो श्रम संस्कृति।